गर्ने कुरा है। वाफले भनेको चाहिँ वेब एप्लिकेसनलाई प्रोटेक्ट गर्ने कुराहरू चाहिँ वाफले गर्छ। डस अट्याक, डिडस अट्याक यस्ता अट्याक्सहरूलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले स्पेसल्ली वेबसाइटको सर्भर क्लाइन्टमा चाहिँ हामीले के गर्छौँ त वेब एप्लिकेसन फायरवाल चाहिँ राख्छौँ है। अनि अर्को जस्तै रह्यो कुरा next gen antivirus, it's a new concept है। अहिले यो रिसेन्टली आएको I think 1 year something भयो होला नेक्स्ट जेन फायरवाल आएको चाहिँ। यो चाहिँ डेभलप सर्फेसली हेर्ने हो भने चाहिँ it is develop with the use of machine learning and AI है। मेसिन लर्निङ र एआईको माध्यमबाट चाहिँ बनेको हो नेक्स्ट जेन फायरवाल चाहिँ है। अनि नेक्स्ट जेन फायरवालको वर्क मोड्युल्सको कुरा गर्नुहुन्छ भने चाहिँ it will work as a होइन स्क्रिन अहिले सेयर गरेको छैन है। It works as a कसरी भन्दाखेरि चाहिँ लाइक यसले चाहिँ एडप्ट गर्छ अनि then के गर्ने भयो त त्यसलाई चाहिँ सिमुलेट गरेर चाहिँ अब त्यस्तो खालको अट्याक भेक्टरहरूलाई चाहिँ रोक्नलाई चाहिँ हेल्प गर्छ, भनेको लर्न गर्ने भयो होइन। मेसिन लर्निङ युज गरिसकेपछि लाइक एआई भनौँ न, एआई युज गरिसकेपछि अब यसले आफैले लर्न गर्छ अनि then त्यस्तो अट्याक भेक्टरहरूलाई चाहिँ डिफेन्ड गर्छ। बुझ्नुभयो?
Yes sir.
Sir, वाफले साइबर एट्याकहरू पनि सिक्योर गर्छ, रोक्छ?
नै वाफले भनेको चाहिँ वेब एप्लिकेसनमा आउने इन्कमिङ र आउटगोइङ ट्राफिकहरूलाई मात्रै रोक्ने है। हाम्रो फायरवालको कन्सेप्ट के हो त इन्कमिङ र आउटगोइङ ट्राफिकलाई रोक्नेलाई एनालाइज गर्ने मात्रै काम हो, त्योभन्दा बाहेक अरू काम हुँदैन फायरवालमा चाहिँ। So on we are talking on firewall, फायरवालको कन्सेप्टमा हामी कुरा गरेका थियौँ है। ओके, यहाँसम्म आइपुग्दाखेरि जुन हिजो अस्तिको कोर्स हामीले जति सकाएको छौँ त्यसमा केही कन्फ्युजन छ भने let us discuss, अलिकति रिकल गरौँ, अलिकति डिस्कस गरौँ, तपाईँहरूको क्वेरिजहरू सुनौँ अनि त्यसमा वर्कआउट गरेर चाहिँ अब आजदेखि चाहिँ हामी नयाँ कुरालाई चाहिँ सुरु गर्छौँ। केही छ त्यस्तो क्वेरिजहरू? सुदनजीको केही क्वेरी छ भने, आकाशजीको केही क्वेरी छ भने, साइमनजीको केही क्वेरी छ भने सोधौँ है। शिवरामजीको केही क्वेरिजहरू छ भने, निशानजीको केही क्वेरिजहरू छ भने सोध्नुहोस्। I mean सबैजनाले लाइक जति क्लासलाई इन्टरेक्टिभ बनाउनुहुन्छ, जति क्वेसनिङ गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई फ्रुटफुल हुन्छ।
त्यो नेटवर्किङको अलिकति त्यो प्लगहरूको बारेमा अलिक कन्फ्युजन छ, त्यो म भिडियो हेर्छु म।
कुन चाहिँ प्लग भन्नाले?
मतलब त्यो उसहरू स्टार्टिङबाटै गर्नुपर्छ नि त, हाम्रो कनेक्टहरू गर्नुपर्छ नि।
ए कसरी कनेक्ट गर्ने भन्ने कुरामा?
त्यसमा त अलिक, हजुर, त्यसमा त म भिडियो हेरेर हेर्छु।
ए ओके ओके, त्यसमा एउटा समस्या भएन। अरू अनि क्लासको फिडब्याकको कुरा गरौँ। लाइक तपाईँहरूलाई चाहिँ अहिलेसम्म आज त लाइक I think 1 week भयो होला, वेडनेसडेदेखि मैले क्लास टेक ओभर गरेँ जस्तो लाग्छ, थर्सडेदेखि। ओके, 1 विकको सेसनमा चाहिँ तपाईँहरूलाई क्लास कस्तो लागिरहेछ त? एकदम जेन्युन भएर कुरा गर्नुहोस्।
क्लास राम्रो आइरहेको छ।
यदि मैले के सुधार्नु पर्ने छ भने नि भन्नुहोस्, म त्यसलाई चाहिँ वर्कआउट चाहिँ गर्छु है। Don't think कि सरलाई भनिसकेपछि सरले रिसाएर चाहिँ क्लासै नलिने, त्यो हुँदैन है मेरो केसमा चाहिँ।
हजुर।
त्यो मैले पनि धेरै कुरा सिक्न बाँकी छ होला अझै। तपाईँहरू त झन् नयाँ इन्थुजियास्टहरू हो, क्युरियोसिटी हुन्छ, तपाईँहरूले धेरै रिसर्च गर्नुभएको हुन्छ अनि त्यो भएको भएर चाहिँ अझै मैले के ल्याएको छ भने त मैले पनि रिसर्च गर्नु पऱ्यो नि त। त्यो भएको भएर चाहिँ त्यस्तो क्वेरिजहरू केही छ, फिडब्याक्स दिनुपर्ने केही छ भने चाहिँ वान बाई वान हजुरहरूले भन्दा हुन्छ है, एकदम ओपनली भएर भन्दा हुन्छ। केही छ आकाशजी?
होइन सर, त्यस्तो त छैन। अब जुन पढाउनुहुन्छ त हजुरले रुममा पनि हेरिरहेको हुन्छु होइन। अनि कुरा सर अलिक त्यो भिडियो हुन्छ नि, त्यो लिङ्क अलिक पठाइदिनुहुन्छ भने ठिक हुन्थ्यो क्या। अरू अरू भिडियो हेर्दाखेरि अलिक कन्फ्युजन जस्तो हुन्छ होइन, हजुरले पढाएको हेऱ्यो भने अलि सजिलो हुन्थ्यो।
ए ओके, यो भिडियोजहरू चाहिँ मसँग रेकर्डेड छ होइन। लाइक के भएको छ भन्दाखेरि अलिकति मेरो टाइमिङ नमिल्या हो कि सरको नमिल्या हो, यसमा दुईजनामा म नै कन्फ्युज छु। लाइक बिहानको टाइममा सरलाई नभ्याउने, दिउँसोको टाइममा मैले नभ्याउने, सरसँग मैले एक्सेस माग्दाखेरि एक्सेस अलिक नमिलेको भएर चाहिँ मैले भिडियो पठाउन नपाएको। बाई इभिनिङ तपाईँहरूको लागि चाहिँ मैले के प्रमिस गर्छु भने हिजो पनि भनेको थिएँ, आज मेरो आफ्नै कामले गर्दाखेरि मैले भ्याइनँ। बाई इभिनिङ चाहिँ के प्रमिस गर्छु भने भोलिको इभिनिङसम्म तपाईँहरूले चाहिँ भिडियो चाहिँ पाउनुहुन्छ
हुन्छ सर।
है।
सर, मैले एउटा कुरा राख्न चाहेँ सर।
ए हुन्छ, स्योर राख्नुहोस् न।
सर, त्यो भिडियोको बारेमा अघि भर्खर कुरा भएछ, त्यसमा चाहिँ वाट्सएपमा भन्दा पनि ड्राइभ बनाएर, जस्तै कि हामीले गुगलबाट सेयरिङ गरेर ड्राइभ गर्छौँ नि, त्यसबाट हाम्रो चाहिँ विक अनुसारको डे बाई डे गरेर, जस्तो कि सेकेन्ड विकको 1, 2, 3 गर्ने अथवा सन्डे, मन्डे, ट्युसडे गरेर त्यो वाइजको भिडियो प्रोभाइड हुँदाखेरि चाहिँ हामीलाई अब जस्तो कि मैले मानौ सन्डे छुटेको छु भने अथवा सन्डेको क्लास बुझिनँ भनेदेखि सन्डेकोमा गएर केही रिभिजन लिनु पऱ्यो भने अदरवाइज स्टुडेन्टहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि सर?
हजुर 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 हजुर। त्यसमा चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि लाइक ड्राइभको एक्सेस मलाई भन्नुभएको छैन केही पनि। लाइक हामीसँग ह्युज एमाउन्ट अफ भिडियोज हुने भएको भएर चाहिँ लाइक हामीलाई गुगलले दिने त 15 GB मात्रै हो होइन। त्यो भएको भएर चाहिँ मैले प्रत्येक क्लासमा चाहिँ लाइक डे र हाम्रो कोर्स के पढेको छौँ भन्ने मेन्सन गरेर राखिदिन्छु त्यसलाई चाहिँ।
हजुर। ए हुन्छ सर, त्यसरी पनि बेटर नै।
त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। अनि लाइक क्लासेसहरूको कुरामा अलिकति फास्ट भएको छ जस्तो लागेको छ हजुरहरूलाई केही?
हजुर।
होइन सर, एकदमै अन्डरस्ट्यान्डिङ स्पिडमा छ।
बुझिरहेको छ अहिलेसम्म।
बुझ्नु भएको छ नि त, ठिक छ, त्यो नै ठुलो कुरा है। लाइक अब तपाईँहरूले चाहिँ जुन मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, लाइक हाम्रो क्लासको कोर्स मोड्युलहरू पुरानो छ, मैले टोटल्ली नै चेन्ज गरेको छु है कोर्स मोड्युललाई चाहिँ। लाइक तपाईँहरूले पहिला नेटवर्किङ पढ्नुभयो होला होइन, मैले तपाईँहरूलाई पहिला इक्जाम्पल पनि दिएको थिएँ। तपाईँहरूले आफैले डेभलप गरेको कुरालाई त हामीले डिस्ट्रोय गर्न सक्छौँ नि, राइट होइन?
हजुर।
अब हामी त्यो कुराहरूलाई आफैले डेभलप गरेर डिस्ट्रोय गर्छौँ भने त हाम्रो अफेन्सिभ माइन्डसेट अब सेक्युरिटी पर्सपेक्टिभमा आउँदैन हुन्छ, डिफेन्सिभ माइन्डसेटमा चाहिँ के हुन्छ त, लाइक हामी डम्प नै हुन्छौँ क्या है, त्यो माइन्डसेटै बन्दैन। त्यो भएको भएर चाहिँ मैले नेटवर्किङमा भनेको चाहिँ how network works भन्ने कुराहरूमा चाहिँ म मोर अन फोकस हुने मान्छे हो है। कन्फिगुरेसनको कुरा भनेको लाइक 25 वटा कमान्ड त हो होइन, 25वटा कमान्ड तपाईँहरूले अलिकति रिसर्च गर्नु भने आफैले सिक्ने कुराहरू त्यो चाहिँ है। त्यो भएर चाहिँ पहिला सरले पढाउनु भएको रहेछ नेटवर्किङ हामीलाई मोर ओभर इम्पोर्टेन्ट छैन, हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ फायरवाल कन्फिगुरेसन कसरी गर्ने होइन, त्यसलाई सेक्योर कसरी गर्ने। अब त्यो सबै सेक्योर र कन्फिगुरेसनको कुरा हामीले जति त्यसलाई चाहिँ मोर अन अट्याकिङ भेक्टर्सबाट सोध्छौँ त्यति नै हामीले त्यसलाई स्ट्रङ बनाउँछौँ नि त। त्यो भएको भएर चाहिँ हामीले चाहिँ लाइक पुरानोमा नेटवर्किङ थियो भने अहिले चाहिँ हामीले एमएल राखिदिएको छु मैले। भोलिको दिनमा अब त नेक्स्ट जेनमा आइसक्यो, अघि मैले भनेको थिएँ तपाईँहरूलाई नेक्स्ट जेन फायरवालको कुराहरू गरेको थिएँ। भोलिको दिनमा त सबै एमएल आइसकेको छ नि त, एमएल र एआई, एमएलबाट एआई बन्ने हो। त्यो भएको भएर चाहिँ हामी बरु मोर अन फोकस चाहिँ एमएलमा पनि हौँ। भोलिको दिनमा चाहिँ तपाईँहरूले आफ्नै एउटा डिफेन्सिभ सिस्टम बनाएर चाहिँ लाइक सेक्युरिटी पर्सपेक्टिभमा काम गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो कुरामा चाहिँ चेन्जेस ल्याइदिएको छु। त्यसमा हजुरहरूलाई केही डाउट छ भने सोध्नुहोस्।
होइन सर, त्यो डाउट त छैन सर। एउटा अझै क्वेसन थियो, त्यो हिजो हामीहरूले फायरवाल जुन कन्फिगरेसन गर्यो नि सिस्टममा, त्यसमा रिमोट आइपी हुन्छ होइन, त्यसमा हामीले 0 0 0 दिन्छ होइन, 0.0.0.0, त्यो किन त्यसलाई 0.0 दिन्छ अनि त्यसलाई रिमोट आइपी भनेको के हो बेसिकली अन्डरस्ट्यान्डिङको लागि हामी बुझ्दा के दिइरहेको हुन्छ त्यसमा?
हजुर। ए ओके, रिमोट आइपी एड्रेस भनेपछि तपाईँको कस्तो भन्दाखेरि जुन हाम्रो आइपी एड्रेसमा कतिवटा होप्स हुन्छ, चारवटा होप्स हुन्छ नि, राइट होइन?
हजुर।
192, 168 अनि त्यसपछि समथिङ के चारवटा डट हुन्छ हामीसँग, हो कि नै? तिनवटा डट हुन्छ, 32 बिट्सको हुन्छ।
34, 32 बिट्सको हुन्छ अनि त्यसलाई 8 बिट वाइज डिभाइड।
त्यो बिटलाई चाहिँ लाइक हामीले डाइरेक्ट आइपी एड्रेस त्यो जुन 0.0.0 राखेको चाहिँ अहिलेको लागि चाहिँ हामीले के गरेको हो भन्दाखेरि चाहिँ बेसिकल्ली चाहिँ हामीले चाहिँ जस्ट नर्मल कन्फिगुरेसन गरेको हो है। त्यो भनेको चाहिँ एउटा होपबाट चाहिँ भर्चुअल नेटवर्कमा काम गर्नको लागि रिमोट आइपी चाहिँ हामीले 0 राखेको हो होइन। तर भोलिको दिनमा तपाईँहरूको कोर्स मोडलमै छ, हामीले फायरवाल कन्फिगुरेसनको कुराहरूमा चाहिँ के गर्छौँ त भन्दाखेरि कसलाई ब्लक गर्ने होइन, कसलाई ब्लक नगर्ने भन्दाखेरि त्यसको रियल आइपी एड्रेस राखेर हामी हेर्छौँ त्यति बेला चाहिँ। यो त जस्ट तपाईँहरूलाई चाहिँ एउटा बेस बनाउनको लागि मात्रै यो सिकाएको हो मैले तपाईँलाई, बुझ्नुभयो?
Yes sir.
फायरवालमा कसरी काम हुने रहेछ भन्ने कुरा मैले यहाँ सिकाएँ भने अबको क्लासमा चाहिँ फायरवालमा कसरी काम गर्छौँ, त्यसलाई कसरी अट्याक गर्ने र कसरी डिफेन्ड गर्ने भन्ने कुराको पार्टहरू चाहिँ आउँछ, त्यसमा ढुक्क भएर बस्नुहोस्, बुझ्नुभयो?
Yes sir.
अनि अब हाम्रो क्लासको कुरा भइरहेको थियो, त्यसरी चाहिँ मैले कोर्स मोडल चेन्ज गरेको छु। यसमा तपाईँहरूलाई चाहिँ लाइक होइन सर अब यसमा चाहिँ हामी यसरी जाने हो कि भन्ने केही छ भने चाहिँ भन्नुहोस्।
पढ्नको लागि त सर युट्युब लिङ्क दिएको छ, त्यसमा पनि छँदैछ सर, पहिलाको सरले पढाउनु भएको भिडियोहरू होइन, त्यो पनि हेरेर सिक्न सकिन्छ सेल्फ स्टडी गरेर। अनि हामी चाहिँ एआई मोडलमै पढौँ न, किनभने एआईले रिप्लेस गर्दैछ नि त जुनियर लेभलको जब।
लाइक होइन, एआईले हामीलाई केही कुरामा रिप्लेस गर्दैन है, यो भनेको भ्रम हो, रुमर्स हो, बुझ्नुभयो नि?
यस्तो हो सर, मतलब अटोमेट गरेर होइन, जस्तै अब क्वान्टिटीमा जब हुन्थ्यो नि, अब सानोतिनो जब, त्यसलाई चाहिँ रिप्लेस गरिरहेको छ नि।
अब त्यसलाई त रिप्लेस गर्छ होइन, तर साइबर सेकमा चाहिँ don't think that है, हाम्रो फिल्डमा चाहिँ त्यो हुँदैन कहिले पनि।
यस सर।
होइन, भोलिको दिनमा एआई बनाएर कसैले अट्याक गर्छ भने त्यसलाई डिफेन्ड गर्नको लागि हामीसँग के हुन्छ त, हाम्रो माइन्डसेट हुन्छ, तर हामीले मोडल चाहिँ आफ्नै बनाउँछौँ क्या, एआई मोडलै बनाउँछौँ। त्यो कुरा म तपाईँहरूलाई ट्रेन गर्छु। मैले हिजो तपाईँलाई मेरो एउटा रिसर्च पेपर दिएको थिएँ होला, लाइक त्यसलाई चाहिँ मैले चाँडै नै लन्च गर्दैछु होइन। त्यो रिसर्च पेपर पढ्नुभयो तपाईँहरूले? कसैले पढ्नुभयो त्यो कुरा?
दिनुभएको थियो सर, यसमा वाट्सएपमा त्यो थिएन सायद।
वाट्सएपमा I think तपाईँहरूकै ग्रुपमा मैले सेयर गरेको थिएँ होला, छैन? छ होला, वाट्सएपमा तपाईँहरूको क्लासमा होइन रहेछ, त्यहाँ छैन, तपाईँहरूको क्लासमा भनेर होइन रहेछ। ओके, अर्को क्लासमा चाहिँ सेयर गर्छु। ओके, ठिक छ, त्यसलाई म फेरि एकचोटि सेयर चाहिँ गरिदिन्छु होइन। त्यो भएर चाहिँ मोरन हामी एमएलमा चाहिँ फोकस गर्छौँ भन्नुको रिजन चाहिँ त्यो है, बुझ्नुभयो?
Yes sir.
ल, त्यो हो भने चाहिँ अबको क्लास हाम्रो के गर्ने भन्ने कुरा चाहिँ 2 मिनट्स है। ल ओके, अब हामी आजदेखि चाहिँ इथिकल ह्याकिङलाई टच गर्छौँ है। आज भोलि हाम्रो थ्योरी छ है, थ्योरीमा अलिकति बेस त बनाउनु पर्यो नि त, त्यो भएर थ्योरी पढ्छौँ आज र भोलि। त्यसपछि पर्सिदेखि हामी I think भोलि र पर्सि निकोसी 3 दिनसम्म चाहिँ थ्योरी जान्छ, सन्डेदेखि चाहिँ हाम्रो प्र्याक्टिकल सुरु हुन्छ है। सबैजनासँग आफ्नो ल्याबहरू रेडी छ?
लिनक्स इन्स्टल गरेको छु सर, अनि एउटा चाहिँ विन्डोज सर।
सर
हजुर हजुर,
मलाई त यो ट्राई ह्याकमी यो डेवाहरूमा प्र्याक्टिकल गर्दाखेरि एकदम डिफिकल्ट लाग्छ, किन होला?
त्यो हामीसँग अहिले प्र्याक्टिस नगर।
अनि त्यसमा अन्डरस्ट्यान्डिङ भए पनि रियलमा चाहिँ काम गर्दाखेरि कस्तो, मतलब कसरी गर्ने होला भन्ने आइडिया त्यस्तो हुने कि।
ओके, रियलमा काम गर्दाखेरि ट्राई ह्याकमी यताउति भन्दा चाहिँ धेरै नै डिफ्रेन्ट हुन्छ। लाइक तपाईँहरूकोसँग सिनेरियो नै फरक हुन्छ, एभ्रिडे न्यू सिनेरियो हुन्छ। न्यू सिनेरियोमा काम गर्दाखेरि अभियसली ह्याट्रिक चाहिँ हुन्छ है, तर रमाइलो चाहिँ हुन्छ फेरि। लाइक उताबाट अट्याक आइरहेको छ, एउटा टिमले काम गर्दाखेरि चाहिँ रमाइलो चाहिँ हुन्छ। लाइक एउटा
हजुर, इन्टर्नसिप गर्दाखेरि चाहिँ सर टिमबाटै गर्ने हो कि कस्तो हुन्छ नि सर?
इन्टर्नसिपमा पनि टिम नै हो, तपाईँहरूलाई एकजना गाइड गर्ने सुपरभाइजर हुनुहुन्छ, सुपरभाइजरले गाइड गर्नुहुन्छ, त्यसपछि टिममै बसेर काम हुन्छ। लाइक आफ्नो एउटा स्पेसलिटी चाहिँ चुज गरिन्छ त्यति बेला, मोरन तपाईँ केमा फोकस गर्नुहुन्छ भन्ने कुरा।
मतलब पेनिट्रेसनहरू त्योहरूमा चाहिँ केमा इन्ट्रेस्ट छ त्यसमै फोकस हुन्छ होला नि सर, होइन?
त्यसो भए चाहिँ तपाईँले मोर ओभर अफेन्सिभ सेक्युरिटी हेर्नु पर्यो। तर हामीले यहाँनिर दुइटै सिक्छौँ, अफेन्सिभ र डिफेन्सिभ दुइटै सिक्छौँ सिक्न चाहिँ है, त्यसमा ढुक्क भएर बस्नु हुन्छ।
सर।
ल अब ढिला नगरिकन हामी आजको हाम्रो थ्योरी पार्टमा जान्छौँ है त। सबैभन्दा पहिला चाहिँ welcome to the hacking world है। अब चाहिँ आजदेखि चाहिँ अफिसियल्ली होइन त। Job point view of which is better. Okay, job point of भ्यूमा हेर्ने हो भने एज अ पेन टेस्टर पनि तपाईँले डिफेन्सिभ प्रपोजमा काम गर्न सक्नुहुन्छ होइन। अनि एज अ डिफेन्सिभमा हुनुहुन्छ भने चाहिँ पेन टेस्टरको रूपमा काम गर्न अलिकति फर्स्टमा गाह्रो हुन्छ। तर हामी फर्स्ट मोरओभर फर्स्टमा जाँदाखेरि चाहिँ L1मा जान्छौँ, सकको एनुअलमा L1मा।
अरू त्यो पनि भएन भने चाहिँ हामी केमा जान्छौँ भन्दाखेरि साइबर सेक्युरिटी एनालिस्ट अनि त्यसपछि साइबर सेक्युरिटी कन्सल्टेन्टको रूपमा जान्छौँ। त्यसरी चाहिँ हाम्रो जबहरू सुरु हुन्छ। जब मार्केटमा चाहिँ लाइक तपाईँहरूसँग चाहिँ इन्टर्नको एक्सपिरियन्स, अरू एक्सपिरियन्सहरू चाहिन्छ। साइड बाई साइड अरू जब्सहरू पनि आफूले ब्याकअपमा चाहिँ राख्नुपर्छ है। फर्स्टमै चाहिँ हामीलाई काम पाउन अलिक गाह्रो हुन्छ यो फिल्डमा चाहिँ। अनि अर्को कुरा है तपाईँहरूलाई सजेसन, अबदेखि चाहिँ तपाईँहरूले लिङ्कडिनलाई चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ स्ट्रङ बनाउँदै जानुहोस्। लिङ्कडिनबाट पनि तपाईँहरूलाई हायर गर्न सकिन्छ, बुझ्नुभयो?
Yes sir.
Further questions केही छ? ओके, त्यसो भने let me share है।
जबको लागि फाइन्ड गर्नलाई हजुरले आफूले हेल्प गर्नुहुन्छ कि कस्तो हुन्छ सर?
जब फाइन्डिङमा लाइक हाम्रो यहाँबाट चाहिँ इन्टर्नसिप प्रोभाइड गर्ने कुरा छ, अनि इन्टर्नसिपमा तपाईँले राम्रो गर्नु भने जबै आउँछ। फाइन्ड गर्नु म तपाईँहरूलाई जब पिच गर्न त म सिकाउँछु, त्यो त चाहिन्छ नै त्यो कुरा।
कस्तो अनलाइन इन्टर्नसिप गरेर त्यहीँबाट जबहरू सेक्युर हुने कि कस्तो हुने सर?
फेरि भन्नुहोस् त।
मतलब अनलाइनमा इन्टर्नसिप गरिन्छ नि जुन कम्पनीमा, त्यही कम्पनीले चाहिँ फेरि हामीलाई अब त्यो जबमै राख्छ कि के उनीहरूले ट्रान्सफर गरिदिन्छ?
जबै राख्ने हो नि इन्टर्न गरिसकेपछि, जब इन्टर्न ट्रेनिङ अब त्यही त्यही हो नि।
जबै राख्छ। हजुर, अनलाइन वर्कै गर्नु मिल्छ है सर?
मिल्छ, रिमोट गर्न पाइन्छ।
इन्टरभ्यूहरू के हुन्छ नि सर?
इन्टरभ्यूहरू लाइक बेसिक कुराहरू नै आउँछ तपाईँहरूको, मोरओभर तपाईँहरूको माइन्डसेट, कम्युनिकेसन स्किल्स अनि तपाईँले आफ्नो एटिट्युड कस्तो देखाउनुहुन्छ भन्ने कुरा हो। अनि मेन फोकस चाहिँ हामी केमा हुनुपर्छ, लजहरूमा फोकस हुनुपर्छ है जब इन्टरभ्यूमा चाहिँ।
हजुर हजुर।
सर पे चाहिँ
हजुर हजुर,
पे
ओके। इन्टर्नको लागि कि अर्को जब खाइसकेपछि?
इन्टर्नको लागि चाहिँ।
इन्टर्नको लागि पेमेन्टको कुरामा चाहिँ इन्टर्नमा चाहिँ एक्सपेक्टेसन त्यस्तो हाई चाहिँ नराख्नुहोस्। इनफ्याक्ट हुँदैन भनेर सोचे नि हुन्छ कहिलेकाहीँ चाहिँ।
ओके।
यहाँ आफ्नो कम्पनीमा केही भन्नुभएको थियो, म अलिक क्लियर भइनँ रवि भूषालजी, तपाईँ यो क्वेसनमा म अलिकति क्लियर भइनँ, एकचोटि फेरि क्लियरली मलाई भनिदिनुहोस् न। लाइक तपाईँले मेरो कम्पनीमा कुरा गर्नुभएको हो? ए cloud Nepal network, I think त्यहाँ नि राम्रै छ होला, म नि नयाँ हो होइन, मलाई पनि थाहा छैन। इन्टर्नसिप चाहिँ प्रोभाइड गर्छौँ भन्नुभएको थियो, प्रोजेक्ट्सहरू अस्ति मसँग डिस्कस गर्नुभएको थियो, तपाईँले यसमा चाहिँ गर्न सक्नुहुन्छ कि नै, टाइम भ्याउनुहुन्छ कि नै सुपरभाइज गर्न हाम्रो स्टुडेन्ट्सहरूलाई भन्नुभएको थियो। लाइक मेरो अलिकति अहिले व्यस्तता नै छ, एउटा सानो काममा फसिरहेको छु म पनि, भन्नाले I mean म बिजी छु होइन, फसिरहेको छु भने फेरि भोलि जेल जाने चाहिँ होइन नि फेरि होइन। अनि त्यो भएर हो I think मैले तपाईँहरूलाई म आफै पनि इन्टर्नसिप चाहिँ प्रोभाइड गर्न सक्छु है। लाइक मैले भनेको थिएँ होला, सिटिएफ हुन्छ विकली तपाईँहरूको, अब प्र्याक्टिकल क्लासेसहरू आइसकेपछि त्यो क्लासेसहरू तपाईँहरूले राम्रोसँग गर्दै जानुभयो भने चाहिँ त्यहाँबाट मैले पनि पिक आउट चाहिँ गर्छु मेरो कम्पनीको लागि।
Okay sir. Sir एउटा क्वेसन मेरो नि थियो, लाइक मेरो होइन, मैले चाहिँ यता के भन्छ आइटीतिर होइन सबै जब रोलहरू चाहिँ पहिलादेखि नै अलिअलि चाहिँ त्यो गरेँ हेरेँ होइन।
हजुर हजुर।
मेरो इन्ट्रेस्टै चाहिँ कोर भनेको यसमै साइबर सिक्युरिटीतिरै थियो पहिला।
पहिला केमा काम गर्नुभयो?
अनि यसमा ब्याकअपको लागि तपाईँले भन्नुभयो जब पर्सपेक्टिभको लागि अरू अरू स्किल नै राख होइन, अनि त्यो नराखिकन होइन, लाइक मैले चाहिँ अब जब हन्ट गर्नको लागि चाहिँ इन्टर्नसिपहरू क्लियर गरेर लाइक कति टाइमसम्म चाहिँ हामी जबलेस हुन सक्छौँ एउटा?
त्यो चाहिँ भन्नै सकिँदैन हौ। मैले कुनै टाइममा म आफै पनि 3 months 4 मन्थसम्म त जबलेसै भएर चाहिँ काम गरेँ, अरू काम गरेँ अब मैले। लाइक डिग्री भन्दा पनि मोर अन फोकस चाहिँ हामी स्किलमा हुनुपर्छ है। डिग्री भनेको चाहिँ भोलिको दिनमा प्रमोसनको लागि चाहिन्छ होइन, समाउ कुनै बेला इफेक्ट पार्ला, तर स्किल छ भने चाहिँ ड्याम तपाईँहरू चाहिँ लाइक कफी खाँदै काम गर्न पाइयो होइन। तपाईँहरूलाई खोज्दै मान्छे आउँछ क्या स्किल छ भने चाहिँ, छैन भने त कसले खोज्छ होइन। स्किल हुनु पर्यो मेन कुरा।
Yes sir.
If अब इन्टरभ्यूमा नै आफू रेडी छैन भनेदेखि चाहिँ त्यसमा त अलिअलि हुन्न होला है सर?
हजुर हजुर,
इन्टरभ्यूमा के अलिकति अब नर्भसिङ फिल भएर आफूले जानेन भने त अब त्यसमा राख्दैन होला नि त।
राख्दैन, त्यो चाहिँ गाह्रो पर्छ। इन्टर्नमा सिक्ने हो, यहाँ भन्दा पनि यहाँ त तपाईँले कन्सेप्ट बुझेर जानुहुन्छ, इन्टर्नमा चाहिँ रियल टाइममा भिजेर काम गर्नुहुन्छ तपाईँहरूले। ओके, बिजनेस छ भने चाहिँ अब तपाईँहरूले चाहिँ प्रायोरिटी बिजनेस छ, ओके प्रायोरिटी तपाईँको बिजनेस हो भने चाहिँ ट्राई समथिङ न्यू सिस्टम्सहरूको लागि ट्राई गर्नुहोस्, आफ्नो बिजनेस मोडल्सहरू अहिलेदेखि प्रिपेयर गर्नुहोस्। नेपालमा साइबर सेक्युरिटीको पर्सपेक्टिभबाट तपाईँले कस्तो सिस्टम्सहरू बनाउन सक्नुहुन्छ त्यसमा मोर अन फोकस हुनु। मार्केट सानो छ।
इन्टरभ्यूमा के के क्वेसन सोध्छ, के गर्छ भन्ने कुरा प्रिपरेसनहरू त गरिन्छ होला नि।
हजुर हजुर,
इन्टरभ्यूमा के क्वेसन सोध्छहरू भनेर प्रिपरेसन त हुन्छ होला नि सर भनेको।
प्रिपेरेसन त गरिन्छ। लाइक म तपाईँहरूलाई त्यो सेट्सहरू बनाइदिन्छु ल। मोरओभर अब हामी अलिकति थ्योरी टच गरौँ, अनि त्यसपछि करियरहरूको कुरा गरौँ नि त है। के आज करियरको प्लानकै कुरा गर्ने त?
स्टार्ट गरौँ सर अब।
स्टार्ट गरौँ है त्यसो भए। ओके ओके, आजदेखि अफिसियल्ली तपाईँहरूलाई चाहिँ as welcome, I would like to welcome you as a green hat hacker है। तपाईँहरू सबैजना अब ग्रिन ह्याट ह्याकरमा प्रवेश गर्दै हुनुहुन्छ, यानि कि लर्निङ फेजमा हुनुहुन्छ, सिक्दै जानुहोस्। केही कुराहरूको कन्फ्युजन भयो भने प्लिज do visit me है, भन्नाले मलाई एकचोटि पिङ चाहिँ गर्नुहोस्, म्यासेज गर्नुहोस् भनेको, सो that तपाईँहरूको कन्फ्युजनहरू क्लियर हुन्छ। क्लासेसहरूमा चाहिँ इन्टरेक्टिभ हुनुहोस्। अबको दिनमा चाहिँ लाइक अबको दिनहरू भनेको चाहिँ तपाईँले अलिकति मिस गर्ने बित्तिकै यो थ्योरी पार्ट बाहेक अलिकति कुरा केही मिस गर्नुहुन्छ भने चाहिँ एभ्रिथिङ गन है, त्यसलाई रिकभर गर्न अलिकति गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ यो चाहिँ इसी काउन्सिलको अफिसियल करिकुला हो। यो तपाईँहरूलाई मैले प्रोभाइड गरिरहेको सबै इसी काउन्सिलकै मेटेरियल्सहरू है, कुनै टाइममा मसँग थियो है। अब आज हामीले पढ्ने भनेको चाहिँ आजको लर्निङ अब्जेक्टिभमा जाउँ हामी सिधै नै। ओके, इक्जामको कुरा गरिदिन्छु है म। सिएचको दुईटा इक्जाम हुन्छ, तपाईँहरूले सुन्नु भएको छ?
नाइ sir.
Okay, certified ethical ह्याकिङको चाहिँ दुईटा इक्जाम हुन्छ हाम्रो है। एउटा भनेको थ्योरिटिकल बेस्ड, थ्योरिटिकल बेस्डमा चाहिँ मैले प्रोभाइड गरेको नोट्सहरूबाट नै आउँछ। यो इसी काउन्सिलको नोट्स मैले जुन प्रोभाइड गरिरहेको छु त्यहीँबाट नै आउँछ, मोर ओभर थ्योरीबाट चाहिँ है। अनि त्यो भनेको चाहिँ 125वटा क्वेसन हुन्छ, 4 घन्टाको ड्युरेसन हो। यसमा चाहिँ यताउति केही पनि गर्न पाइँदैन। नेटवर्क अब तपाईँहरूको उसको एक्सेसै तपाईँहरूको रिमोट एक्सेस नै उनीहरूसँग हुन्छ है त्यति बेलाको इक्जाममा है। अनि अर्को भनेको चाहिँ हाम्रो प्र्याक्टिकल इक्जाम हुन्छ। प्र्याक्टिकल इक्जाम चाहिँ तपाईँहरूको 6 आवर्सको हुन्छ, तपाईँहरूले नोट्सहरू हेर्न पाउनुहुन्छ, तर 6 आवरभित्र चाहिँ कम्प्लिट गर्नुपर्छ। सबै मोड्युलबाट क्वेसन चाहिँ आउँछ है 6 आवरमा, त्यो भएर त्यसमा हामी प्रिपेयर चाहिँ हुनुपर्छ है। अब हामी कोर्सलाई डिस्कस गरौँ, what is our course, के हो कस्तो छ भन्ने कुराहरू। सिएच त महँगो हुन्छ नि सर, डाइरेक्ट ओएस सिपी मान्यता सिएचको छ नि फेरि। लाइक सिएच तपाईँहरूलाई सर्टिफिकेसन भनेको सर्टेन टाइममा मात्रै चाहिने क्या, अहिले सर्टिफिकेटको पछाडि नै नभाग्नुहोस्, क्वालिटीको पछाडि भाग्नुहोस्। अहिले स्किल सिक्नुहोस्।
इक्जाम चाहिँ सर अनलाइनबाटै दिन मिल्छ कि कस्तो हो सर?
अनलाइनै हो सबै, यो इक्जामै अनलाइन हो, इन्टरनेसनल स्ट्यान्डर्ड्सले लिने इक्जाम हो है। त्यो भएर चाहिँ सर्टिफिकेट भन्दा पनि जस्ट मैले तपाईँहरूलाई भनिदिएको चाहिँ सर्टिफिकेट यसरी पाइनेछ भनेर चाहिँ भन्यो है। त्यो भएको भएर चाहिँ तपाईँहरूले के गर्नुहोस्, सर्टिफिकेट भन्दा नि पहिला स्किल हेर्नुहोस्, अनि पछि म तपाईँहरूलाई सर्टिफिकेसनहरू कसरी लिने, फ्रीमा पनि सर्टिफिकेसनहरू पाइन्छ क्या, अनि त्यो सर्टिफिकेसनहरू लिँदाखेरि मान्यता हुन्छ तिनीहरूको नि, त्यो सर्टिफिकेसनहरू कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा त्यो मोरओभर म तपाईँहरूलाई सिकाउँदै नै जान्छु है। Okay, let's go for table of content है। आजको लाइक हाम्रो 20वटा मोड्युल छ टोटल। 20वटा मोड्युलमा चाहिँ मोड्युल 1मा भनेको इन्ट्रोडक्सन टु इथिकल ह्याकिङ है। ह्याकिङ भनेको के हो, हामीले अब कसरी चाहिँ इन्फर्मेसनहरूलाई सेक्योर गर्न सक्छौँ, हाम्रो कन्सेप्ट कस्तो हुनुपर्छ, सेक्युरिटी लजहरू कस्तो छ, हामी कुन स्ट्यान्डर्डमा बस्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो मोड्युल 1मा हामी डिस्कस गर्छौँ। यहाँसम्म केही कन्फ्युजन छ? I think यो त अब कन्फ्युजन नहुने कुराहरू नै हो, हामी पछि त पढ्दै जान्छौँ। अनि इन्फर्मेसन ग्यादरिङ छ, रिकन भन्छौँ हामीले, फुटप्रिन्टिङ भन्छौँ। त्यसमा चाहिँ हामीले लाइक कसरी इन्फर्मेसन ग्यादर गर्ने, कस्तो हो इन्फर्मेसन ग्यादरिङ भनेको होइन, यी कुराहरूमा चाहिँ हामी मोड्युल 2मा आएर फोकस गर्छौँ। मोड्युल 3मा हामीले नेटवर्क स्क्यान गर्छौँ अथवा स्क्यानिङ नेटवर्क भन्ने मोड्युल 3 हो, जसमा चाहिँ हामीले डिफ्रेन्ट नेटवर्कहरूलाई कसरी स्क्यान गर्ने, त्यसमा भएको सर्भिस पोर्ट्सहरू के के छ होइन, होस्टहरू कस्तो छन्, अनि ओएसहरू अपरेटिङ सिस्टम कुन युज गरेछ भन्ने कुराहरू चाहिँ हामी मोड्युल 3मा आएर पढ्छौँ है। अनि त्यसपछि इमुलेसन टेक्निक, कसरी इमुलेट गर्ने, हामी चाहिँ भोलिको दिनमा अट्याक गर्दाखेरि कसरी इमुलेट गरेर सिस्टमलाई चाहिँ कसरी लाइक एक्सप्लोइट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ इमुलेसनको कन्सेप्टमा हेर्छौँ, इमुलेट गर्छौँ त्यसलाई है। अनि अर्को भनेको चाहिँ मोड्युल 5मा भल्नरेबिलिटिज एनालाइसिस, लाइक कुनै पनि सिस्टममा कस्तो खालको चाहिँ कमी कमजोरी छ, त्यो कमी कमजोरी भनेको कस्तो हो, कन्सेप्टहरू त्यसको बारेमा बुझ्छौँ, त्यसलाई एसेसमेन्ट गर्छौँ, त्यसपछि त्यसको रिपोर्टिङको कुराहरू हामी हेर्छौँ है मोड्युल 5मा। मोड्युल 6मा it's about system hacking. यसमा चाहिँ हामीले सिस्टमलाई कसरी ह्याक गर्न सकिन्छ, एक्सेस कसरी गेन गर्न सकिन्छ, त्यो एक्सेसलाई कसरी मेन्टेन गर्न सकिन्छ र त्यो मेन्टेन एक्सेस जस्तै एक्सेस पाइसकेपछि त्यसको लग्सहरू कसरी क्लियर गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी मोर अन फोकस चाहिँ सिस्टम ह्याकिङमा हुन्छौँ। अब मालवेयर थ्रेट्स, मालवेयरको बारेमा हामी बुझ्छौँ, कस्तो खालको मालवेयर हुन्छ, फाइललेस मालवेयरहरू भनेको के हो, एआई बेस्ड मालवेयरको कन्सेप्ट के हो, मालवेयर एनालाइसिस भनेको कस्तो हुन्छ, अनि त्यसको लाइक इन्काउन्टर्स काउन्टर मेजर्सहरू के के हो त, लाइक त्यसलाई कसरी हामी डिफेन्ड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी मालवेयर थ्रेट्समा आएर पढ्छौँ है। अनि अर्को छ स्निफिङ। मोड्युल 8मा चाहिँ हामीले स्निफिङको कन्सेप्ट, टेक्निक, टुल र त्यसलाई कसरी डिफेन्ड गर्ने भन्ने कुराहरू हामी पढ्छौँ। अनि मोड्युल 9मा सोसल इन्जिनियरिङको कन्सेप्ट, हामीले सोसल इन्जिनियरिङ कसरी गर्छौँ, त्यसलाई कसरी मेजर गर्ने भन्ने कुरा, लाइक काउन्टर मेजर्सहरू के के हो भन्ने कुरा चाहिँ हामी मोड्युल 9मा पढ्छौँ है। मोड्युल 10मा डस र डिडस सुनिराख्नु भएको कन्सेप्ट होला यो। डस डिडस अट्याक कसरी पर्फर्म गर्ने, त्यसको टेक्निक्स के के हो र त्यसलाई कसरी हामीले लाइक कसरी डिफेन्ड गर्ने भन्ने कुराहरू चाहिँ हामी मोड्युल 10मा पढ्छौँ है। मोड्युल 11मा सेसन हाइज्याकिङको कुराहरू छ, सेसन्सहरूबाट चाहिँ कुकिजहरू कसरी स्टिल गर्ने, यो कुराहरू चाहिँ हामी सेसन हाइज्याकिङमा पढ्छौँ। मोड्युल 12मा फायरवालको कन्सेप्ट, त्यसको फायरवाललाई कसरी लाइक सेक्युरिटी पर्सपेक्टिभमा हेर्न सकिन्छ, त्यसको बिल्डअप सिस्टम कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामी मोड्युल 12मा हेर्छौँ है। अनि अर्को भनेको वेबसाइट सर्भर ह्याकिङ, जसमा चाहिँ मोडल 13मा चाहिँ हामीले लाइक वेब सर्भरहरूलाई कसरी अट्याक गर्ने, कस्तो छ यसको कन्सेप्ट, त्यसको मेथोडोलोजी के के हो, त्यसलाई कसरी चाहिँ हामीले सेक्योर गर्न सकिन्छ भन्ने कुरा चाहिँ वेब सर्भर ह्याकिङमा हेर्छौँ हामीले। Web application hacking, like web application hacking भनेको चाहिँ वेब एप्लिकेसनको कन्सेप्ट, वेब एप्लिकेसन भनेको के हो, त्यसमा कस्तो थ्रेट्सहरू हुन्छ, त्यसलाई अट्याक गर्दाखेरि कस्तो मेथड्सहरू हामीले युज गर्छौँ, एपिआई भनेको के हो, वेब हुक्स भनेको के हो होइन, अनि वेब एप्लिकेसन सेक्युरिटी भनेको के हो भन्ने कुरा चाहिँ हामीले मोड्युल 14मा आएर हेर्छौँ। 15मा एसक्युएल इन्जेक्सनको कन्सेप्टहरू हामी हेर्छौँ, त्यसलाई कसरी चाहिँ बाइपास गर्ने, एसक्युएल इन्जेक्सनलाई कसरी डिफेन्ड गर्ने, हामीले कसरी एसक्युएल इन्जेक्सन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ। अनि मोड्युल 16मा वायरलेस ह्याकिङ, वाइफाई ह्याकिङ भन्छौँ हामीले चाहिँ, वाइफाई ह्याक गरेर हेर्छौँ यसमा चाहिँ, अनि त्यसलाई कसरी डिफेन्ड गर्न सकिन्छ भन्ने कुरा। त्यसपछि मोड्युल 17मा हामीले चाहिँ डिफ्रेन्ट मोबाइल प्लेटफर्म्सहरूलाई चाहिँ ह्याक गर्छौँ। त्यो ह्याक गर्दाखेरि चाहिँ हाम्रो लाइक कसरी चाहिँ हामीले त्यसलाई डिफेन्ड गर्ने, कसरी अट्याक गर्ने भन्ने कुराहरू चाहिँ हामी मोबाइल ह्याकिङमा हेर्छौँ। आइओटी डिभाइस ह्याकिङ, यसमा चाहिँ मोर ओभर भ्याइयो भने चाहिँ फिजिबल भयो भने चाहिँ हामीले आफ्नो डिभाइस नै बनाउँछौँ है, रबर डकी जस्तो कुराहरू चाहिँ किलगर्सहरू चाहिँ हामी यहाँनिर बनाउँछौँ भ्याएसम्म, नत्र भने के अरे आइओटी डिभाइसमा कस्तो अट्याक हुन्छ, त्यसको मेथड्सहरू के के हो, कसरी रोक्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी मोड्युल 18मा हेर्छौँ। त्यसपछि 19मा क्लाउड कम्प्युटिङको कुराहरू छ, क्लाउड कम्प्युटिङको सेक्युरिटीको कुराहरू छ, कस्तो थ्रेट्स हुन्छ, त्यसलाई कसरी सेक्योर गर्ने भन्ने कुराहरू चाहिँ हामी क्लाउड कम्प्युटिङमा हेर्छौँ। अनि मोड्युल 20 इन्ड अफ the हाम्रो के भन्छ यसलाई, हाम्रो इन्ड अफ the module हो, जसमा चाहिँ हामीले क्रिप्टोग्राफीको कुराहरू पढ्छौँ, इन्क्रिप्सनको कुराहरू पढ्छौँ होइन। अनि क्रिप्टोग्राफीमा अट्याक भयो भने त्यसलाई कसरी डिफेन्ड गर्ने भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ। यति 20वटा मोड्युलमा चाहिँ हाम्रो कोर्स चाहिँ लगभग लगभग सकिन्छ। अनि एडिसनल्ली हामी अरू कुराहरू पनि हेर्छौँ है। बुझ्नुभयो?
सर हामीले भिएपिटी पढ्दैनौँ?
यहाँ हेर्नुहोस् त, कहाँ गयो भल्नरेबिलिटिज एनालाइसिसको रिपोर्टिङ भन्ने छ नि,
हजुर।
यहीँ पर्छ भिएपिटी
ए हस् सर।
है। ल, इन्ट्रोडक्सन टु ह्याकिङ।
ह्याकिङ भनेको के होला त हैन? ह्याकिङ भन्दा पनि इन्फर्मेसन सेक्युरिटी भनेको के हो कसैले थाहा छ? ल, सबभन्दा पहिला हाम्रो लर्निङ अब्जेक्टिभ हेरौँ अनि क्वेसन एन्सर राउन्ड गरौँ है त। ओभरअल अब यो इन्फर्मेसन, हजुर
के भन्नुभयो सर हजुरले? के भन्नुभयो, के सोध्नुभयो थियो?
ए एकछिन म अहिले सोध्छु फेरि त्यो कुरा, अब्जेक्टिभ्स हेरौँ अनि त्यसपछि है त क्वेसन एन्सर गरौँ। ल, लर्निङ अब्जेक्टिभको कुरा गर्नु पर्दाखेरि चाहिँ अबको टाइममा तपाईँले इथिकल ह्याकिङको कन्सेप्ट बुझ्दाखेरि चाहिँ हामीले थ्योरीको पार्टमा है यो चाहिँ लाइक के के बुझ्छौँ भन्दाखेरि यो अब्जेक्टिभ्स भनेको हाम्रो अब्जेक्टिभ एम चाहिँ के हुन्छ त भन्दाखेरि हामीले इन्फर्मेसन सेक्युरिटीको कन्सेप्ट बुझ्छौँ। अनि त्यसपछि के एक्सप्लेन गर्न सक्छौँ भन्दाखेरि ह्याकिङको मेथोडोलोजी, त्यसको फ्रेमवर्क्सहरू होइन, अनि त्यसपछि ह्याकिङको कन्सेप्ट, अनि कतिवटा टाइप्सको ह्याकर्सहरू छन्, अनि त्यसपछि सेक्युरिटी टुल्सहरू कस्तो हुन्छ, कसरी सेक्युरिटीलाई कन्ट्रोल के अरे साइबर इन्फर्मेसन सेक्युरिटी कन्ट्रोल कसरी गर्ने होइन, कन्ट्रोल्सहरूको कुराहरू भयो, अनि ह्याकिङ भनेको के हो होइन, अनि त्यसपछि कन्सेप्ट अनि स्कोप के छ इथिकल ह्याकिङको, अनि अर्को भनेको लास्ट एन्ड फाइनलमा भनेको चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि लाइक लज कस्तो छ र हाम्रो स्ट्यान्डर्ड्स कस्तो छ भन्ने कुराहरू चाहिँ हामी बुझ्छौँ यो कोर्स पढ्दाखेरि, भन्नाले यो मोड्युल पढ्दाखेरि है। अब स्टार्ट गरौँ। Let's start with information, explain information security concept. के हो त अब्जेक्टिभ? पहिलो अब्जेक्टिभ के हो त हाम्रो इन्फर्मेसन सेक्युरिटी भनेको के हो?
Protecting our data or information.
Information security भन्ने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि लाइक प्रोटेक्टिङ अर सेफ गार्डिङ है। हामीले चाहिँ हाम्रो इन्फर्मेसनलाई, हाम्रो सिस्टमलाई होइन, अनि त्यसपछि लाइक हाम्रो डेटालाई अनअथोराइज एक्सेसबाट होइन बचाउने काम चाहिँ के हो त भन्दाखेरि इन्फर्मेसन सेक्युरिटी है। इन्फर्मेसन सेक्युरिटीमा हामी मोस्टली के गर्छौँ त भन्दाखेरि ब्रान्ड रेपुटेसनमा फोकस गर्छौँ, कस्टमर भ्यालिडेसनमा फोकस गर्छौँ, अनि त्यसपछि हाम्रो लाइक कम्पनीको रिसोर्सहरूमा फोकस गर्छौँ होइन। इन्फर्मेसन लाइक हाम्रो कस्तो इन्फर्मेसनलाई सेक्योर गर्ने, कस्तोलाई चाहिँ ओपनली छोड्ने भन्ने कुराहरू चाहिँ हामी इन्फर्मेसन सेक्युरिटीमा हेर्छौँ। लाइक हाम्रो कुनै पनि कम्पनीको चाहिँ एउटा डेटा चाहिँ लिक भयो भने अथवा डेटा ब्रिच भयो भने इन्टायर कम्पनीको रेपुटेसन नै के हुन्छ त घट्छ नि त होइन। अब त्यो घट्न नदिन भनेको चाहिँ हाम्रो के हो त कन्सेप्ट चाहिँ के हो त, we must have a information security. हाम्रो इन्फर्मेसन, हाम्रो कम्पनीको इन्फर्मेसनको चाहिँ सेक्युरिटी हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न हुन्छ है। भोलिको दिनमा तपाईँहरूले चाहिँ कुनै पनि कम्पनीमा भोलिको दिनमा जब गर्न जानुभयो अनि you saw something कि लाइक त्यहाँनिर चाहिँ आउटडेटेड सफ्टवेयर्सहरू देख्नु भने तपाईँहरूको पहिलो काम नै के हुन्छ त, यसलाई अपडेट गर नत्र भने चाहिँ इन्फर्मेसनहरू बाहिर जान्छ भन्ने त हाम्रो कन्सर्न हुन्छ नि त। किन आउटडेटेड सफ्टवेयरहरूमा हामीले we can easily attack that, patch अपडेटै भएको हुँदैन नि त, नयाँ भर्जन अपडेट भएको हुँदैन नि त। त्यो भएको भएर चाहिँ इन्फर्मेसन सेक्युरिटीले चाहिँ हामीलाई के बुझाउने भयो त भन्दाखेरि हाम्रो इन्फर्मेसनहरू, हाम्रो डेटाहरू होइन, त्यसलाई चाहिँ हामीले कसरी सेक्योर गर्ने होइन, लाइक अनअथोराइज एक्सेसबाट कसरी बचाउने, लाइक इन्क्रिप्सन गरेर हुन्छ कि होइन, त्यसपछि पासपोर्ट पोलिसीहरू राखेर हुन्छ कि फायरवाल पोलिसी राखेर हुन्छ कि कसरी हुन्छ हाम्रो सिस्टमलाई, हाम्रो ब्रान्ड रेपुटेसनलाई, हाम्रो कस्टमरहरूलाई जोगाउने काम के हो त इन्फर्मेसन सेक्युरिटी हो है। यहाँसम्म बुझ्नु भएको छ?
Yes sir.
अब एलिमेन्ट्स अफ इन्फर्मेसन सेक्युरिटी के के होला त? एलिमेन्ट्सहरू इन्फर्मेसन सेक्युरिटीको एलिमेन्ट्सहरू के के होला त? लाइक तपाईँले पढ्नु भयो होला, CIA trait सुन्नु भएको छ कहीँ? Have you ever heard about CIA trait?
Yes sir, confidentiality, integrity and authentic के हुन्छ एउटा अझै availability.
Availability है, के भन्नुभयो? ल, त्यसो भने कन्फिडेन्सियलिटी भनेको के हो?
जसको डाटा छ त्यसले मात्र कन्फिडेन्सली उसले मात्र हेर्न पाओस् भनेर, मतलब उसँग मात्र एसेस हो क्या, त्यस्तो गोप्यता राख्ने क्या।
हो, गोप्यता राख्ने, टु the पोइन्टको कुरा गर्ने। कन्फिडेन्सियलिटी भनेको चाहिँ हामीले कुनै पनि हाम्रो इन्फर्मेसन, कम्पनीको डेटा इन्फर्मेसनलाई चाहिँ गोप्य राख्ने कुराहरू। लाइक हामीले म्यासेज पठाउँदाखेरि इन्क्रिप्ट गरेर पठाउँछौँ भने त्यो कन्फिडेन्सियल भयो नि भएन?
सर।
भयो नि होइन।
तर त्यही कुरा चाहिँ अब उताबाट डिक्रिप्ट गरेर हेर्छन् भने नि कन्फिडेन्सियल त भयो नि त। कसैले बिचमा चाहिँ थर्ड पर्सनले आएर के गर्न सकेन त, त्यो इन्फर्मेसन स्टिल गर्न सकेन, चोर्न सकेन, होइन? त्यो भएको भएर चाहिँ इन्फर्मेसन सेक्युरिटी गर्नको लागि चाहिँ हाम्रो पहिलो के अरे इलिमेन्ट भनेको चाहिँ के रहेछ त, कन्फिडेन्सियलिटी, होइन? हाम्रो इन्फर्मेसनलाई चाहिँ हामीले कतिको हाइड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हाम्रो कन्फिडेन्सियलिटीभित्र पर्छ। यसको मिन्स हामीले यसलाई के बुझ्न सक्छौँ भन्दा it is the process of encryption. Unauthorized एक्सेसलाई चाहिँ हाम्रो इन्फर्मेसनै एक्सेसेबल नबनाउने, होइन? त्यो कुराहरू भनेको चाहिँ कन्फिडेन्सियलिटीमा आउँछ। अर्को छ इन्टिग्रिटी। इन्टिग्रिटी भनेको चाहिँ ट्रस्टेबिलिटी अफ the data भन्छौँ हामीले, trustworthiness of the data or resources. त्यो भनेको के हो त भन्दाखेरि लाइक मैले चाहिँ मेरो साथीलाई केही मेसेज पठाइरहेको छु, त्यो मेसेज चाहिँ ओपनली मेरो सबै साथीले हेर्न मिल्छ भने त्यो इन्टिग्रिटी भयो त,
भएन।
ट्रस्टवर्थी भयो त? भएन नि त। किन मेरो पर्सनल कुराहरू हुनसक्छ, मेरो एउटा साथीसँग त पर्सनल कुरा हुनसक्छ नि त। भनेपछि त्यसलाई ट्रस्टवर्थी बनाउनको लागि सबभन्दा पहिला हामीले कन्फिडेन्सियलिटी हेर्छौँ। त्यो पछि भनेको चाहिँ अब हामीले के हेर्ने रहेछौँ त, इन्टिग्रिटी हेर्ने रहेछौँ। त्यसलाई चाहिँ अनअथोराइज एक्सेसबाट चाहिँ के गर्ने त, प्रिभेन्ट गरेर राख्ने, होइन? त्यो भनेको चाहिँ इन्टिग्रिटी। लाइक मैले पठाएको म्यासेज चाहिँ भ्यालिड छ कि छैन भनेर चेक गर्ने काम चाहिँ कसको रहेछ त, इन्टिग्रिटीको काम रहेछ है। अर्को छ एभाइबिलिटी। के हो त एभाइबिलिटी भनेको, होइन? एभाइबिलिटी भन्नाले चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जो मान्छे रेस्पोन्सिबल छ उसले मात्रै चाहिँ के पाउने त, एक्सेस पाउने, अदरवाइज त्यो एक्सेस अरूलाई किन दिने त भन्ने कुरा चाहिँ एभाइबिलिटीले कुरा गर्छ है। जस्तै मलाई चाहिएको बेला चाहिँ मेरो सर्टेन एक्सेसहरू चाहिँ मैले पाउनु पर्यो, तर त्योभन्दा बाहेक एक्स्ट्रा कुराको एक्सेस भएर चाहिँ के हुने भयो त, कम्पनीमा त ह्याम्पर हुन सक्यो नि त। त्यो भएको भएर चाहिँ ओन्ली के को एक्सेस पाउने त, चाहिएको बेला चाहिँ अथोराइज पर्सनले चाहिँ चाहिएको बेला चाहिँ रिक्वायर्ड एक्सेस दिने, नत्र एक्सेस नदिने भन्ने कन्सेप्ट चाहिँ हाम्रो एभाइबिलिटीको कुराहरू हो। बुझ्नुभयो यहाँसम्म?
सर।
ओके, एथेन्टिसिटी भनेको चाहिँ के होला त? एथेन्टिसिटी भनेको चाहिँ
प्रोटेक्सनहरू हुन्छ नि, जस्तै अब टु स्टेप अथेन्टिकेसनहरू।
होइन, एथेन्टिकेसन भनेको छुट्टै हो, एथेन्टिसिटी भनेको छुट्टै हो। एथेन्टिसिटी भनेको चाहिँ क्वालिटी अफ बिङ जेन्युन। हामीले पठाएको चाहिँ, हामीले कुनै पनि कम्युनिकेसन गर्दाखेरि चाहिँ केही कुरा पठाइरहेछौँ भने त्यो कुरा जेन्युन छ कि छैन, सेन्डरले पठाएको कुरा रिसिभरसम्म पुग्दाखेरि चाहिँ त्यो कुरा चेन्ज भएको छ कि छैन, होइन? अनि त्यो चाहिँ जेन्युन हो कि होइन भनेर चेक गर्ने काम चाहिँ अथेन्टिसिटीले गर्छ है। बुझ्नुभयो अथेन्टिसिटीको बारेमा?
Yes sir.
मैले ए लेखेर चाहिँ ल ह्याकर लेखेर चाहिँ मैले तपाईँहरूलाई पठाएँ भने त्यो ह्याकरै आउँछ भने त्यो एथेन्टिसिटी हो, किन that is the genuine message. तर मैले ह्याकर लेखेर पठाएको छु अरे, त्यहाँनिर चाहिँ ब्ल्याक ह्याट भनेर आयो भने के हुन्छ त, त्यो एथेन्टिसिटी भयो त? भएन। भनेपछि एथेन्टिसिटीले के गर्ने रहेछ त, चेक गर्ने रहेछ कि वेदर the हामीले पठाएको म्यासेज चाहिँ जेन्युन छ कि छैन भन्ने कुरा चाहिँ केले बुझाउने रहेछ त, एथेन्टिसिटीले। कन्फ्युजन छ यहाँसम्म केही? नन रेपुटेसन भन्ने छ है। त्यो भनेको चाहिँ के हो त, ग्यारेन्टी। ग्यारेन्टी हुनु पर्यो नि त, सेन्डरले पठाएको कुरा चाहिँ रिसिभरसम्म पुग्दा त ग्यारेन्टी हुनु पर्यो कि त्यो म्यासेज नै हो भन्ने कुरा चाहिँ हामी लाइक त्यसलाई चाहिँ के भन्न सक्यो भने हामी चाहिँ क्रस चेक गरेर चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छौँ त, ग्यारेन्टी गर्न सक्छौँ नि। ग्यारेन्टी होइन, that the sender of a message cannot later deny having sent the message and that the recipient cannot deny having receiving the message. कुनै पनि सेन्डरले केही म्यासेज पठाएछ भने रिसिभरले म लिन्न भनेर पाइन्छ त? पाइँदैन। तर उनीहरू ग्यारेन्टी हुनु पर्यो नि त त्यो म्यासेज चाहिँ भ्यालिड छ कि छैन भन्ने कुरामा, होइन? हो कि होइन?
Yes sir.
ल, अब यहाँनिर चाहिँ एक्सप्लेनेसन छ, यो कुराहरू म तपाईँहरूलाई पठाइदिन्छु, यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ पढ्ने है। बुझ्नुभयो?
सर।
ल, Information security attacks, motive, goal र अब्जेक्टिभ। कुनै पनि सिस्टममा अट्याक गर्दाखेरि, इन्फर्मेसन भन्दा नि सिस्टममा अट्याक गर्दाखेरि चाहिँ अट्याकर्सहरूको मोटिभ के हुन्छ, गोल के हो र अब्जेक्टिभ के हो भन्ने कुराहरू चाहिँ यसमा चाहिँ हामीले बुझ्छौँ। लाइक मोटिभ, अब्जेक्टिभ, गोल चाहिँ के हुन सक्छ त अट्याकरको?
लाइक तपाईँहरू अब ब्ल्याक ह्याट भएर सोच्नुहोस् त एकचोटि, ब्ल्याक ह्याट ह्याकर भएर सोच्नुहोस् त सबैजनाले।
Money, self satisfaction, personal gain, revenge.
Money, self Revenge, अनि then
अर्को के भनौँ?
अरू के हुनसक्छ? तपाईँले भन्नुभएको कुरा ठिक छ है। लाइक के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो एज अ ब्ल्याक ह्याट सोच्दाखेरि चाहिँ हाम्रो मोटिभ पर्सपेक्टिभ भनेको कसैलाई डिस्ट्रोय गर्न हुनसक्छ, कुनै कम्पनीको ब्रान्ड रेपुटेसन घटाउन सक्ने हुन्छ, इन्फर्मेसन चोर्न हुनसक्छ होइन, स्टिल गर्नको लागि हुनसक्छ, अनि फाइनेन्सियल लस गराउनको लागि हुनसक्छ, रिभेन्ज लिनको लागि हुन्छ। भनेपछि हाम्रो एज अ ब्ल्याक ह्याटको चाहिँ मोटिभ के हुने रहेछ त? एनी how पैसा कमाउनु छ। अर्को भनेको डेटा स्टिल गरेर चाहिँ बेच्नु छ, कुनै पनि कम्पनीलाई चाहिँ के गर्नु छ त? डाउनफल गराउनु छ, त्यो कम्पनीको ब्रान्ड रेपुटेसन घटाउनु छ भन्ने कुराहरू चाहिँ हाम्रो कसको मोटिभ हुने रहेछ त? अट्याकर्सहरूको चाहिँ मोटिभ हुने रहेछ है, इलिगल अट्याकर्सहरूको चाहिँ मोटिभ हुन्छ। अब कुनै अर्गनाइजेसनल अट्याकरहरूको मोटिभ चाहिँ के हुन्छ? सिस्टममा चाहिँ भल्नरेबिलिटिज फाइन्ड गर्ने, त्यसलाई एक्सपोजर निकालेर चाहिँ त्यसलाई एक्सप्लोइट गरेर चाहिँ नयाँ प्याच दिने चाहिँ एज अ लिगल अट्याकरको पर्सपेक्टिभ भयो। तर इलिगलको काम के हुन्छ त? आफ्नो अट्याक टेक्निक युज गर्ने हो, भेरियस अट्याक टेक्निक युज गर्ने हो, त्यो सिस्टमलाई एक्सप्लोइट गर्ने र मेन त्यसको मोटिभ नै के हुन्छ त? अब आफ्नो पर्सनल सेटिस्फ्याक्सनको लागि हुनसक्छ अथवा डेटा स्टिलिङको लागि हुनसक्छ होइन, अनि त्यसपछि रिभेन्ज लिनको लागि हुनसक्छ। यस्तो कुराहरूमा चाहिँ अब के हुने रहेछ त? अट्याकर्सहरूको चाहिँ मोटिभ र गोल चाहिँ हुने रहेछ। बुझ्नुभयो यहाँसम्म?
Yes sir.
Okay, यहाँसम्म बुझ्नु भएको छ भने let's go forward. Tactics, techniques and procedures होइन। अब एज अ अट्याकर होइन, एट्याकर भएर सोचौँ न होइन, एज अ डिफेन्डर एट्याकर अब हामीले के सोच्नु पर्यो भन्दाखेरि अब एट्याकर्सले त के गरे हुन्छ, एटेम्प्ट भेरियस टेक्निक्सहरू होइन, लाइक कुनै पनि सिस्टमलाई एक्सप्लोइट गर्नलाई उसले भेरियस चाहिँ के गरे हुन्छ त, टेक्निक्सहरू चाहिँ युज गरे हुन्छ, भेरियस अट्याक भेक्टर्सहरू युज गरे हुन्छ होइन। अनि एउटा to exploit a certain amount of vulnerabilities, कुनै एउटा सर्टेन लेभलको भल्नरेबिलिटिजलाई चाहिँ एक्सप्लोइट गर्नलाई चाहिँ धेरै के गरे हुन्छ त, उसले अट्याक चाहिँ पर्फर्म गरिसकेका हुन्छ। तर अल्टिमेटमा भनेको उसको ट्याक्टिक्स के हुन्छ त भन्दाखेरि उसको एउटा एडप्टिभ स्ट्राटेजी हुनु पर्यो नि त होइन। त्यो एउटा अट्याक पर्फर्म गर्नको लागि आफ्नो एउटा स्ट्राटेजी हुनु पर्यो, एउटा प्लानिङ हुनु पर्यो नि त। लाइक मैले कसरी अट्याक गर्ने होइन, उसले के अरे ब्लु प्रिन्टिङहरू कसरी निकालेको छ, ब्लु प्रिन्ट कसरी राखेको छ होइन, मेरो स्टेप्सहरू के के हो भन्ने कुरा फाइनलाइज गर्छ भने चाहिँ that is the tactics. अनि यो ट्याक्टिक्स हामीमा पनि इम्प्लिमेन्ट हुन्छ। लाइक मलाई कुनै पनि सिस्टमको भल्नरेबिलिटिज एक्सप्लोइट गर्नु छ भने मसँग एउटा प्रपर प्लानिङ हुनुपर्छ, मसँग एउटा प्रपर भिजन हुनुपर्छ भने चाहिँ त्यो कुराहरू हामीले केले सिकाउने रहेछ त, ट्याक्टिक्सले सिकाउने रहेछ। बुझ्नुभयो? स्ट्राटेजी बनाउन सक्नुपर्ने रहेछ हामीले है। अनि अर्को कुरा छ टेक्निक्स। लाइक मैले कस्तो टेक्निक युज गर्ने, कस्तो मेथड युज गर्ने होइन, कस्तो मेथडहरू युज गरेर चाहिँ सिस्टमलाई एक्सप्लोइट गर्ने त भन्ने कुराहरू चाहिँ हामी टेक्निक्समा हेर्छौँ। आइदर मैले चाहिँ कुनै वेबसाइटलाई चाहिँ फर इक्जाम्पल कुनै वेबसाइटलाई चाहिँ डाउन टाइममा लानु छ भने मेरो फर्स्ट ट्याक्टिक्स के हुन्छ त, मेरो मेथड के हुन्छ त, I will be performing a DoS attack, DDoS attack or ping of death attack. Ping of death पनि मैले पर्फर्म गर्न सक्छु नि त होइन। तर त्यो मेथड युज गरेर मात्रै भएन त, भएन नि त, मेथड युज गरेर मात्रै त हुने भएन होइन। त्यसलाई चाहिँ लाइक हामीले चाहिँ कसरी चाहिँ अब अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीलाई प्रोसिड्युरले बुझाउँछ होइन। सिस्टमेटिक एप्रोचले पहिला इन्फर्मेसन ग्यादर गर्नुपर्ने होला, त्यसपछि इमुलेसन गर्नुपर्ने होला, उसको विक पोइन्ट थाहा पाउनु पर्ने होला, अनि त्यसपछि मात्रै आफूले लन्च गर्नुपर्ने होला नि त अट्याक भन्ने कुराहरू चाहिँ हाम्रो प्रोसिड्युर्समा आउँछ, लाइक प्रोसेसेस होइन। लाइक टेक्निक बनायौँ, स्ट्याटिस्टिक्स के अरे हाम्रो ट्याक्टिक्स बनायौँ, टेक्निक बनायौँ र अब हामी प्रोसेसमा आउँछौँ, इन एक्सन आउँछौँ भने चाहिँ त्यसलाई हामीले प्रोसिड्युर भन्छौँ है। यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन है। यहाँसम्म छैन भने let's go ahead. अब टपिक छ भल्नरेबिलिटिज। के होला त्यो भल्नरेबिलिटिज भनेको? अघिदेखि टर्म आइरहेछ vulnerabilities, vulnerabilities, vulnerabilities. What actually a vulnerabilities is?
के हो त भल्नरेबिलिटिज भनेको?
विक पोइन्ट अनि अर्को लुप होल।
कुनै पनि सिस्टमको विक पोइन्ट र लुप होल्सलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? It's a vulnerabilities, होइन? Like it can be like भल्नरेबिलिटिजहरू कसरी आउन सक्छ त भन्दाखेरि हामीले बुझ्नु पर्दाखेरि चाहिँ होइन, कसरी आउन सक्छ?
मिस्टेक गरेर, मिसकन्फिगरेसनहरू गरेर।
हार्डवेयरको मिसकन्फिगरेसन गरेर चाहिँ भल्नरेबिलिटिज आउन सक्छ एउटा लेभलमा। अर्को भनेको पोर र इन्सेक्योर चाहिँ नेटवर्क एप्लिकेसनलाई डिजाइन गरेर आउन सक्छ। अनि हाम्रो टेक्नोलोजीको विकनेसेसहरू हुनसक्छ। अनि अर्को भनेको नेग्लिजेन्स गरेर हुनसक्छ, होइन, केयरलेस गरेर चाहिँ हामीले सिस्टमलाई चाहिँ इन्ड युजरसम्म दिएको छौँ भने त के हुने भयो त? भल्नरेबिलिटिज हुने भएन, विकनेसेसहरू आउने भएन त। अब त्यस्तै विकनेसेसहरूलाई चाहिँ हामीले मध्यनजर गरेर एनालाइसिस गरेर चाहिँ हामी अब अगाडि बढ्नुपर्ने हुन्छ, होइन? त्यो भएको भएर चाहिँ हामीलाई भल्नरेबिलिटिजको कन्सेप्ट चाहिँ चाहिन्छ। लाइक मिसकन्फिगुरेसन होला, आउटडेटेड सफ्टवेयरहरू युज गरिरहेको होला, कति कुराहरू चाहिँ के भएको होला, लाइक केयरलेस गरेर चलाइराखेको होला, होइन? त्यो कुराहरूमा चाहिँ हामी मोर अन फोकस भयौँ भने चाहिँ भोलिको दिनमा हामीलाई सस्टेन हुन चाहिँ सजिलो हुन्छ यो फिल्डमा चाहिँ, है। अनि तपाईँहरू चाहिँ इच एन्ड एभ्री डे केमा अपडेट हुनु पर्यो भन्दाखेरि चाहिँ लाइक अहिलेसम्म चाहिँ के के कुराको अपडेट्सहरू आइरहेछ, हामीले युज गरिरहेको डिभाइसहरूमा चाहिँ कुन कुन भर्सनसम्म चाहिँ अपडेट भएको छ, कहाँदेखि भएको छैन, त्यो कुराहरूमा चाहिँ हामी मोर अन फोकस चाहिँ हुनुपर्छ भल्नरेबिलिटिजलाई बुझ्ने हो भने, है। यहाँसम्म केही कन्फ्युजन छ?
No sir.
ल, त्यो हो भने चाहिँ अब क्लासिफिकेसन अफ अट्याक। अट्याकलाई चाहिँ हामीले डिफ्रेन्ट सेक्टरमा चाहिँ क्लासिफिकेसन गरेको छौँ, क्लासिफाई गरेको छौँ। Like passive attack, active attack, closing attack, insider attack, distribution attack, होइन? अब यो अट्याक्स भनेको चाहिँ के होला त, होइन? प्यासिभ अट्याक भनेको चाहिँ के होला त? लाइक प्यासिभ अट्याक भनेको चाहिँ हामीले के बुझौँ भन्दाखेरि चाहिँ उसले चाहिँ कुनै पनि सिस्टमलाई चाहिँ कम्प्रोमाइज गर्न खोज्दैन, होइन? कुनै पनि सिस्टमलाई ह्याक गर्न खोज्दैन, तर उसको मेन मोटिभ के हुन्छ त भन्दाखेरि उसले चाहिँ त्यो नेटवर्क बिहेभियर, त्यो नेटवर्कको ट्राफिकलाई चाहिँ के गर्ने भयो त? मोनिटर गर्ने भयो। अनि डेटा फ्लोहरूलाई मोनिटर गर्ने भयो अट्याकरले, होइन? आफूले टार्गेट गरेको नेटवर्कमा चाहिँ उसले त्यो नेटवर्कको ट्राफिकहरूलाई मोनिटर गर्छ भने त्यो नेटवर्कको डेटा फ्लोहरूलाई मोनिटर गर्छ, बिहेभियरहरूलाई मोनिटर गर्छ भने चाहिँ त्यस्तो खालको अट्याकलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? Passive attack. इक्जाम्पलमा चाहिँ स्निफिङ अट्याकहरू हुन सक्यो, होइन? अर्को इभ्सड्रपिङ। इभ्सड्रपिङ भनेको थाहा छ हजुरहरूलाई? के होला इभ्सड्रपिङ भनेको? के होला इभ्सड्रपिङ भनेको? के आइडिया छ?
No sir.
Suppose तपाईँ र म कुरा गरिरहेछौँ होइन, मेरो एउटा साथी र म कुरा गरिरहेछौँ भने थर्ड पर्सनले आएर त्यो कुरा सुन्छ भने चाहिँ त्यसलाई हामीले इभ्सड्रपिङ भन्छौँ। लाइक हाम्रो नेपालीमा एउटा उखान छ नि, भित्ताको पनि कान हुन्छ, त्यो भनेको कन्सेप्ट नै इभ्सड्रपिङ हो। बुझ्नुभयो?
सर.
ल, अर्को छ हामीसँग एक्टिभ अट्याक। के होला त एक्टिभ अट्याक भनेको चाहिँ? एक्टिभ अट्याक भनेको चाहिँ same opposite of passive attack. Passive अट्याककै opposite हो। यसले चाहिँ नेटवर्क मोनिटर पनि गर्छ गर्न चाहिँ, तर एज वेल एज अब कम्युनिकेसनहरूलाई डिस्प्युट गर्ने भयो, होइन? अनि सिस्टमहरूलाई कम्प्रोमाइज गर्ने भयो, सिस्टमलाई ह्याक गर्ने भयो, बाइपास गर्ने भयो, सिस्टमलाई ब्रेक गर्ने भयो। यो सब काम भनेको चाहिँ कसको रहेछ त? एक्टिभ अट्याक्सहरूमा पर्ने रहेछ। बुझ्नुभयो? एक्टिभ अट्याकहरूमा चाहिँ के गर्ने रहेछ त? रियल टाइममै सिस्टमलाई चाहिँ डिस्प्युट गर्ने, अनि अर्को भनेको त्यो सिस्टमलाई ब्रेक गर्ने, बाइपास गर्ने, यी सबै कुराहरू चाहिँ केमा पर्ने रहेछन् त? एक्टिभ अट्याकभित्र पर्ने रहेछन्, है। फर इक्जाम्पल डस अट्याक। कुनै पनि वेबसाइटलाई हामीले डाउन गर्नु छ भने हामीले डस अर डिडस अट्याक गर्छौँ नि त, त्यो अट्याक भन्ने केमा पर्ने रहेछ त? एक्टिभ अट्याकमा पर्ने रहेछ। Man in the middle, like दुईजनाले कम्युनिकेट गरिरहेछ, बिचबाट डाटा कसैले चोर्छ भने त्यस्तो खालको अट्याकलाई पनि हामीले केमा क्लासिफाई गर्दो रहेछौँ? एक्टिभ अट्याकमा क्लासिफाई गर्ने रहेछौँ, होइन? अरू एसक्युएल इन्जेक्सन, सेसन हाइज्याकिङ, यिनीहरू भनेको सबै हाम्रो एक्टिभ अट्याकमा पर्छन्, होइन? सिस्टम ह्याकिङको कुराहरू भयो। अनि क्लोजिङ अट्याक। क्लोजिङ अट्याक भनेको चाहिँ लाइक फिजिकल्ली नै त्यो सिस्टमलाई हामीले डिस्प्युट गर्छौँ भने, होइन? फिजिकल्ली नै क्या, लाइक कुनै पनि इन्फर्मेसन ग्यादरिङ गर्नको लागि चाहिँ फिजिकल्ली त्यो डिभाइसहरूमा चाहिँ बसेर चाहिँ अट्याक पर्फर्म गर्छौँ, सिस्टमको एक्सेसहरूलाई चाहिँ डिस्प्युट गर्छौँ भने चाहिँ त्यसलाई हामीले क्लोज इन अट्याक भन्छौँ। लाइक सोसल इन्जिनियरिङ, म्यानिपुलेसनको टेक्निकहरू आउँछ यसमा चाहिँ। क्लोज इन अट्याक्समा कुनै पनि मान्छेको चाहिँ मान्छेलाई चाहिँ म्यानिपुलेट गरेर उसको क्रेडेन्सियललाई चाहिँ हामीले चोर्छौँ भने चाहिँ त्यस्तो खालको अट्याक्सलाई चाहिँ हामीले के भन्ने रहेछौँ, क्लोज इन अट्याक भन्छौँ होइन। अब यो क्लोज इन अट्याकमा भनेको चाहिँ स्पेसल्ली सोसल इन्जिनियरिङ अट्याक्सहरू होइन, इभ्सड्रपिङ होइन, यस्तो कुराहरू चाहिँ हाम्रो केमा पर्ने रहेछ, क्लोज इन अट्याक्सहरूमा पर्ने रहेछ है। अनि अर्को छ इन्साइडर अट्याक। के होला त यो इन्साइडर अट्याक भनेको? लाइक इन्साइडर अट्याक भनेको चाहिँ यस्तो खालको अट्याक हो जसमा चाहिँ भनेको विदिन अ कम्पनीभित्रको मान्छेले चाहिँ आफ्नो कम्पनीको इन्फर्मेसन्सहरूलाई चाहिँ ओपनली एक्सेस, आफ्नो एक्सेसहरूलाई चाहिँ होइन अरू अर्गनाइजेसनको मान्छेलाई दिन्छ भने त्यसलाई भन्छौँ हामीले इन्साइडर अट्याक। फर इक्जाम्पल कुमारी ब्याङ्कमा एकजना इम्प्लोइले काम गर्छ सेक्युरिटीको लागि, अर्को छ ग्लोबल आइएमई ब्याङ्क है, कुमारी ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क छ। कुमारी ब्याङ्कको चाहिँ एउटा स्टाफले चाहिँ आफूसँग भएको एक्सेस अनि त्यहाँ भएको डेटा चाहिँ ग्लोबल ब्याङ्कलाई दिन्छ भने चाहिँ that's what we call is insider attack है। आफ्नो कम्पनीको रुललाई भोइलेट गरेर चाहिँ अरूलाई आफ्नो एक्सेस प्रिभिलेजहरू दिन्छ भने चाहिँ त्यो भनेको चाहिँ के हो त, इन्साइडर अट्याक हो है। बुझ्नुभयो
Yes sir.
होइन? अर्को भनेको छ डिस्ट्रिब्युसन अट्याक। के होला त डिस्ट्रिब्युसन अट्याक भनेको? लाइक डिस्ट्रिब्युसन अट्याक भनेको चाहिँ लाइक अट्याकरले चाहिँ हार्डवेयर डिभाइसलाई चाहिँ ट्याम्पर गरेर, हार्डवेयर डिभाइस क्रिएट गरेर अथवा हार्डवेयर डिभाइसमा अट्याक गर्ने, सफ्टवेयरहरूमा अट्याक गर्ने, इन्स्टलेसन हुँदाखेरि चाहिँ त्यसमा सर्टेन मेलिसियस कोड राखेर चाहिँ कुनै पनि सिस्टमलाई, सफ्टवेयरलाई चाहिँ डिस्प्युट गर्छ भने चाहिँ त्यो चाहिँ के रहेछ त, डिस्ट्रिब्युसन अट्याक। यहाँसम्म केही कन्फ्युजन छ?
No sir.
छैन है। अब हामीले हेर्छौँ लाइक अब इन्फर्मेसन वारफेयर। इन्फर्मेसन वारफेयर भनेको के हो? सुन्नु भएको छ यो टर्म पहिला कतै कतै न कतै सुन्नु भएको छ कि छैन? बोलौँ न हौ, बोलौँ। म एक्लै त बोलिरहेको होइन, सुनि त राख्नु भएको छ नि। Am I audible with you all guys? Hello,
Yes sir.
किन नबोल्नु भएको त यार तपाईँहरू त? आमा, यस्तो त भएन नि। ल ठिकै छ। इन्फर्मेसन वारफेयर भनेको it's a kind of war है, इन्फर्मेसन वार भन्छौँ अथवा इन्फो वार पनि भन्न सकिन्छ, using information and communication technology. कुनै पनि आइसिटी टुल्सहरू, आइसिटी युज गरेर, information and communication technology use गरेर चाहिँ हामीले लाइक इन्फर्मेसन वार गर्छौँ भने त्यसलाई हामीले इन्फो वार भन्छौँ। लाइक यो तपाईँहरूले सुन्नु भएको होला, कन्ट्री कन्ट्री बिचमा साइबर वार भइरहेको हुन्छ नि,
Yes sir.
एउटाले चाहिँ अर्कोलाई उ गर्ने, अर्कोले अर्कोलाई गर्ने, त्यो भनेको इन्फर्मेसन वार हो होइन। अब त्यसमा पनि दुईटा टाइप हुन्छ, अफेन्सिभ र डिफेन्सिभ। अफेन्सिभले के गर्ने भयो, अट्याकिङ मात्रै गर्ने, उसले अट्याक मात्रै गर्छ, जे आउँछ म त्यसलाई अट्याक गर्छु भनेर अट्याक गर्छ। स्पेसल्ली वेब एप्लिकेसन होइन, अनि मालवेयर अट्याकहरू भयो, वेब सर्भरहरूलाई भयो, म्यान इन the middle भयो, सिस्टम ह्याकिङ भयो, यिनीहरू चाहिँ हाम्रो के अरे इन्फर्मेसन वारफेयरमा पर्छन् है अट्याक गर्दाखेरि। अब डिफेन्सिभमा के हुन्छ त, डिफेन्सिभ वारफेयरले के गर्छ त, त्यो आएको अट्याक्सहरूलाई चाहिँ डिफेन्ड गर्ने होइन, अट्याकर्सहरूको अगेन्स्टमा चाहिँ आफ्नो एसेट्सलाई चाहिँ डिफेन्ड गरिन्छ भने चाहिँ त्यसलाई भन्छौँ हामीले डिफेन्सिभ इन्फर्मेसन वारफेयर। यहाँसम्म केही कन्फ्युजन छ?
No sir.
छैन है। छैन भने चाहिँ बाँकीको कुराहरू चाहिँ अब हामी भोलि हेर्छौँ है। भोलि हाम्रो इथिकल ह्याकिङको कन्सेप्ट, डिफ्रेन्ट टाइप्स अफ ह्याकरको क्लासेसहरू हामी भोलिको क्लासमा हेर्छौँ। यहाँसम्म केही कन्फ्युजन छ हजुरहरूलाई?
छैन सर, यो पिडिएफ पठाइदिनुहुन्छ।
ल पिडिएफ म पठाइदिन्छु। अनि त्यसपछि लाइक अब क्लास रिलेटेड कुरा गरौँ है एकछिन। तपाईँहरूलाई क्लास कस्तो लागिरहेछ, के भइरहेछ, त्यो कुराहरू चाहिँ मलाई let me know है प्लिज। त्यो हो भने मैले सुधार्नु पर्ने कुराहरू मैले सुधार्न पाउँछु, होइन भने त के हो मैले पढाइरहेको छु बुझिरहेको छु नि त भन्ने हुन्छ नि त, होइन कि के हो? How is the class?
त सर ठिक छ होइन, अब अगाडि।